श्री हरि राधे राधे। आज पनि हामी श्रीमद् भगवद् गीतालाई लिएर उपस्थित भएका छौँ। 3 अध्याय कर्मयोग अन्तर्गत हामी 23औं श्लोकदेखि 8औं भागमा उपस्थित भएका छौँ र श्लोक पनि श्रवण गर्नुहोला, कथा अर्थ पनि सबैजनाले श्रवण गरेर साथ दिनुहोला। यदि ह्यहं न वर्तेयं जातु कर्मणि यतन्द्रितः मम वर्तमान वर्तन्ते मनुष्याः पार्थ सर्वशः। यदि यदि हि निश्चय नै अहं म न वर्तेयं नलागेमा जातु कहिल्यै कर्मणि निर्धारित कर्ममा अतन्द्रितः अति सावधानीसँग मम मेरो वर्तम मार्गलाई चाहिँ अनुवर्तन्ते पछि लाग्नेछन् भनियो। अब यहाँ के भनियो त भन्दा मनुष्या छ नि, मनुष्याः सबै मानिसहरू, मनुष्य मनुष्य मनुष्या, पार्थ सर्वश, पार्थ हे पृथा पुत्र अर्जुन, सर्वश सबै प्रकारबाट। के भन्न खोज्यो त्यसमा भन्दा यदि मैले आफ्ना निर्धारित कर्तव्य कर्मलाई सावधानीपूर्वक सम्पन्न नगरे हे अर्जुन, सारा मानिसहरू मेरै अनुसरण गरेर अल्छी हुनेछन् भन्ने अर्थ यहाँनिर रह्यो। आध्यात्मिक जीवनको लागि चाहिँ प्रगति गर्नको लागि सामाजिक शान्तिको आवश्यकता पर्छ र यसका लागि केही परम्परा रीतिरिवाजहरू हुन्छन्। सबै सभ्य मानिसहरूले यस्ता रीतिरिवाजको परिपालन गर्ने गर्छन्। अनि यस्ता विधि नियमहरू चाहिँ बद्ध जीवहरूका लागि मात्र हुन्छन्। भगवान श्रीकृष्णका लागि यी नियमहरू होइनन्, तैपनि उहाँ धार्मिक सिद्धान्तको स्थापना गर्नको लागि अवतारित हुनुभएको हुनाले उहाँले निर्दिष्ट नियमहरूको पालना गर्नुभयो, नत्र अन्यथा सर्वसाधारण मानिसहरूले पनि उहाँकै चरण चिन्हको अनुसरण गर्ने थिए, किनभने उहाँ सबैभन्दा ठुला आधिकारिक व्यक्तित्व हुनुहुन्छ। भगवान श्रीकृष्णले आफ्ना घरमा रहँदा र घरबाट बाहिर रहँदा पनि एउटा गृहस्थले गर्नुपर्ने सबै धार्मिक कार्यहरू गरिरहनुहुन्थ्यो भनेर चाहिँ हामीले जानकारी पाएका छौँ। कहाँबाट पाएका छौँ त भनेर भन्दा श्रीमद् भगवद् गीताबाट पाएका छौँ। अगाडि भनिन्छ, उत्सीदेयुरिमे लोका न कुर्यां कर्म चेदहं शङ्करस्य च कर्ता स्यामुपहन्यामि महाप्रजा। अराइएको निर्दिष्ट के भन्यो त भन्दाखेरि यदि मैले निर्दिष्ट कर्तव्य नगरेमा चाहिँ के हुन्छ त भन्दा सारा मानिसहरू नष्ट हुनेछन्। अनि भगवान भन्दै हुनुहुन्छ, त्यस पछाडि म चाहिँ वर्णसङ्कर जनसङ्ख्या वृद्धिको पनि कारण बन्नेछु र यसरी सम्पूर्ण प्राणीहरूको शान्तिको विनाशक को हुन्छ त भन्दा मै हुन्छु, यस्तो बन्नेछु। वर्णसङ्कर भनेको नचाहिएको जनसमुदाय हो र यसले सर्वसाधारणको शान्तिमा बाधा पुर्याउँछ। यदि सामाजिक विघ्न बाधालाई रोक्नका लागि विभिन्न विधिविधानहरूको व्यवस्था गरिएको छ। यी विधिविधानहरूद्वारा मानिसहरूले चाहिँ जीवनमा आध्यात्मिक उन्नति गर्नका लागि स्वतः शान्तिपूर्ण र के हुन्छन् त भन्दा सुसङ्गठित हुन्छन्। अनि यसै गरेर जब भगवान श्रीकृष्ण अवतरित हुनुहुन्छ, यस्ता महत्त्वपूर्ण कार्यहरूको आवश्यकता र प्रतिष्ठा बनाइराख्नका लागि उहाँले पनि ती विधिविधान अनुसार आचरण गर्नुहुन्छ। भगवान जो परब्रह्म परमात्मा भगवान चाहिँ के हुनुहुन्छ त भन्दा सम्पूर्ण प्राणीहरूको पिता हुनुहुन्छ। अतः यदि प्राणीहरू पथभ्रष्ट भएमा त्यसको उत्तरदायित्व अप्रत्यक्ष रूपले पनि के हुन्छ त भन्दा भगवानमै जान्छ, भगवानले नै लिनुहुन्छ। त्यसैले जब जब धार्मिक नीति नियमहरूको अनादर हुन थाल्छ, तब तब भगवान स्वयं अवतरित भएर समाजलाई ठिक गर्नुहुन्छ। हामीले एउटा कुरामा ध्यान दिनुपर्छ, आवश्यक छ। त्यो भनेको हामीले भगवानका चरण चिन्हको अनुसरण गर्नुपर्छ, तर उहाँको अनुकरण गर्नु खोज्नु हुँदैन। त्यसो गर्न पनि सकिँदैन। अनुसरण गर्नु र अनुकरण गर्नु एउटै होइन। भगवानले आफ्नो बाल्य अवस्थामा गोवर्धन पर्वत उचाल्नु भएको थियो, तर हामीले त्यसो गर्न सक्दैनौँ। मानिसका लागि यो असम्भव छ। हामीले उहाँका उपदेशहरूको अनुसरण गर्नुपर्छ, तर कहिल्यै पनि उहाँको अनुकरण गर्न खोज्नु हुँदैन। उहाँले जे गर्नुभयो त्यही गर्न चाहिँ हामी खोज्नु हुँदैन। तर के गर्नुपर्छ त भन्दाखेरि हामीलाई दिनुभएको ज्ञान चाहिँ हामीले अवश्य पनि लिन खोज्नुपर्छ र लिनु पनि पर्छ। भागवतमा पनि यसको पुष्टि गरिएको छ, यो कुरालाई बताइएको छ। कहाँ बताइयो त भन्दा श्रीमद् भागवत दशम स्कन्धको 33 अध्यायको चाहिँ 30 देखि 30 श्लोक, 30 र 31 श्लोकमा भनियो। के भनियो त भन्दाखेरि नैतद समाचरेत् जातु मनसापि ह्यनीश्वरः विनश्यत्याचरन् मौढ्या यथा रुद्रोऽब्धिजं विषम्। के भनियो त? ईश्वराणां वचः सत्यं तथैवाचरितं क्वचित् तेषां यत स्ववचो युक्तं बुद्धिमांस्तद समाचरेत्। मानिसले भगवानको र भगवानद्वारा शक्ति प्रदान गरिएका भक्तहरूको उपदेशलाई पालन गर्नुपर्छ। उनीहरूका उपदेशहरू हाम्रा लागि कल्याणकारी हुन्छन्। बुद्धिमान मानिसले ती उपदेशलाई कार्यान्वयन गर्छन् अथवा गर्नु पनि पर्छ। उनीहरूका क्रियाकलापको अनुसरण गर्ने प्रयास नहोस् भन्ने कुरा यहाँनिर भन्ने। यसै गरी भगवान शिवको अनुकरण गरेर कसैले पनि विषको सागरलाई चाहिँ पिउने प्रयास गर्नु हुँदैन। ईश्वरले सूर्य र चन्द्रमाको गतिविधिलाई समेत नियन्त्रण गर्न सक्नुहुन्छ। हामीले सधैँ ईश्वरको त्यो श्रेष्ठ अवस्थालाई विचार गर्नुपर्दछ। यस किसिमको शक्ति नभई कोही पनि ईश्वर हुन सक्दैन। ईश्वर भनेको सर्वशक्तिमान हो। भगवान शिवजीले समुद्रसम्म फैलिएको विषलाई पिदिनुभयो, तर कुनै सामान्य मानिसले यस किसिमको विषको एउटा सानो अंश मात्र पनि पिउने प्रयास गरेमा त्यो के हुन्छ त भन्दा विनाश हुन्छ अथवा मर्छ। शिवजीका यस्ता धेरै ढोङ्गी भक्तहरू छन् जो गाँजा र यस्तै अन्य लागु पदार्थमा लागेका छन्। तिनीहरूले आफ्नो सामर्थ्यलाई भुलेर भगवान शिवका कार्यको अनुकरण गर्दै मृत्युलाई नजिक बोलाइरहेका हुन्छन् अथवा छन्। यसै गरी भगवान श्रीकृष्णका पनि केही ढोङ्गी भक्तहरू छन् जो गोवर्धन पर्वत उचाल्ने आफ्नो असमर्थतालाई बिर्सिएर भगवानको रासलीला वा प्रेम नृत्यको अनुकरण गर्न चाहन्छन्। अत मानिसहरूले शक्तिमानको अनुकरण गर्नतर्फ नलागेर उनीहरूको उपदेशको अनुसरण गर्नु नै सबैभन्दा राम्रो हो। योग्यता नभएका व्यक्तिले उनीहरूको अथवा कुनै शक्तिको ठुलो पद हत्याउन चाहिँ खोज्नु हुँदैन। तर अहिले भगवानको शक्ति नभएका धेरै ईश्वरीय अवतारहरू देखिन्छ। सक्ता कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत कुर्याद् विद्वांस्तथा सक्तः चिकीर्षुर्लोकसंग्रहम्। जसरी एउटा अज्ञानी व्यक्तिले फलमा आसक्ति राखेर कर्म गर्दछ, विद्वानले पनि त्यसै नै के गर्छ त भन्दा त्यसरी कर्म गर्दछ। तर उसको कर्म मानिसलाई सही मार्गमा हिँडाउने उद्देश्यले अनासक्त रहेर गरिएको हुन्छ भन्ने सम्बन्धको कथा आजको दिनमा श्रवण गर्यौँ। श्री हरि, राधे राधे।